अर्को त धारा काट्नु भएन, पूर्णकै काट्नु भएन।
त्यो चिज हो। तर त्यो पनि फेरि त्यो पनि सुन्नु न फेरि तपाईँले सुन्नु न, त्यो त अब काट्छ होला नि त है, सुन्नु न, काट्छ होला नि त।
तपाईँको केन्द्रीय सदस्य 370 भन्दा बढीको छ सर, त्यसरी नतिरेको। तपाईँको पालामा काट्नु भएन, काट्थ्यो होला
अब सबै कुरा मैले नै गर्नुपर्छ भन्ने के छ र?
तपाईँसँग।
तपाईँ फेरि कुरा बुझ्नुहुन्न। सबै काम कहाँ सकिन्छ?
विकेशको चाहिँ किन काट्नु भएन?
सुन्नु न, अभद्र व्यवहार पनि गर्नु होइन, सुन्नु न, जरिवानासम्म हामी गर्न सक्छौँ।
विकेश पनि थियो त्यो झगडामा त। भिडियो छ है सर, तपाईँले बोल्नुभयो भिडियो छ है, नढाँट्नुहोस् है हजुर।
सुन्नु न, यहाँ महसुल छुट गर्नु भनेको त त्यो अख्तियार आकर्षित हुने कुरा हो। ट्याक्स कसैले पनि छुट गर्न सक्दैन।
चुनावमा चाहिँ किन त्यो नारा लाउनु भयो त सर?
जरिवाना सहित सुन्नु न, जरिवाना सुन्नु न, तपाईँले फेरि कुरा बुझ्नु भएन कि होइन?
मुटुमा हिम्मत भएको मान्छे तपाईँ साल्पा सिलेचुङको पटक पटक कसम खानुहुन्छ, तर तपाईँकै पुरानो साथी तपाईँले पूर्ण गजराजको चाहिँ पानीको महसुल 2-3 लाखको हुँदा पनि धारा काट्नु भएन।
ल अब सकौँ है, भयो त्यो।
तपाईँलाई धेरै सघाउने साथी इन्द्र लामालाई चाहिँ काट्नु मात्रै भएन छ कि, उहाँलाई चाहिँ तपाईँले हिरासतमा पनि पुऱ्याउनु भयो।
अब यस्तो छ हजुर,
अनि त्यो रड आएको थियो नि, त्यहाँबाट पनि पानी तानेर खायो भनेर तपाईँले 10,000 एक्स्ट्रा फाइन पनि लगाइदिनु भएछ।
यस्तो छ उहाँको कुरामा चाहिँ, उहाँको कुरा चाहिँ यस्तो छ, यस्तो छ हजुर।
त्यति धेरै निर्मम किन हुनुभयो त्यस्ता एउटा गरी खाने मान्छेसँग सर? माया लाग्दैन हजुरलाई तपाईँको साथीको?
त्यतिखेर सुन्नु न, यस्तो छ, मलाई त सबैको माया लाग्छ। मलाई त किरा फट्याङ्ग्रा झिँगाको सबैको माया।
छटपटिराख्नु भएको छ तपाईँलाई सहयोग गर्ने साथीहरू त।
म चाहिँ मलाई टोक्ने मच्छर त म मार्दिनँ त्यस्तो हो। तर के छ भने उहाँ जुन तरिकाले आउनुभयो नि होइन, त्यो शोभनीय थिएन नि। म धेरैवटा भूमिकामा रहन्छु। श्रमदानमा जाँदाखेरि म सबैसँग नाच्छु, गाउँछु, सँगै भात खान्छु, ढुङ्गामा बस्छु, ढुङ्गामै सुत्छु भन्ने। तर अफिसमा गइसकेपछि डिसिप्लिन मेन्टेन गर्छु। त्यही श्रमदाता आउँदा छक्क पर्छ क्या, अरे यो त अर्कै मान्छे हो कि क्या हो, त्यहाँभित्र बसिसकेपछि श्रमदाताले मलाई अँगालो मार्न थाल्यो भने त काम लाग्छ त।
अफिस टाइममा दाजुभाइ भइँदैन, अफिस टाइम सकिएपछि मात्रै हुन्छ, त्यो थाहा छ।
हो, हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदैन। त्यसले गर्दाखेरि त्यहाँभित्र म नगर प्रमुख हुँ, मेरो मर्यादा छ, म कसरी त्यहाँ आउने, के बोल्ने के नबोल्ने भन्ने कुराहरू मेन्टेन गर्नुपर्छ डिसिप्लिन। अब उहाँ एउटा साथीको रूपमा होइन मलाई सम्झिनु भएको थियो भने पनि ठिक छ। उहाँ आउनुभयो, आएर चाहिँ यस्तो उस्तो होइन पहिल्यैदेखि भनेर महसुल मिना गर्नुपर्छ भनेर भन्नुभयो। म एकछिन
छुट मात्रै भन्नुभयो उहाँले त, सहुलियत मात्रै भन्नुभएको छ उहाँले त, उहाँले ढाँट्नु भएको त्यसो।
सुन्नु न, सुन्नु न, महसुल छुट गर्नु भनेको त त्यो अख्तियार आकर्षित हुने कुरा हो।
चुनावमा चाहिँ किन त्यो नारा लाउनु भयो त सर?
जरिवाना सहित सुन्नु न, जरिवाना सुन्नु न, तपाईँले फेरि कुरा बुझ्नु भएन कि जरिवानासम्म होइन, सुन्नु न, जरिवानासम्म हामी गर्न सक्छौँ।
भिडियो छ है सर, तपाईँले बोल्नुभयो भिडियो छ है, नढाँट्नुहोस् है हजुर।
सुन्नु न यहाँ, तर ट्याक्स छुट गर्ने अधिकार हुँदैन, महसुल छुट गर्ने अधिकार हुँदैन। कार्यकक्षको धरानी जनताको लोकतन्त्रको गरिमालाई बचाउनका लागि मैले उहाँलाई कारवाही गर्नुपर्ने भयो।
विकेशको चाहिँ किन काट्नु भएन?
सुन्नु न, अभद्र व्यवहार पनि गर्नुपर्छ।
विकेश पनि थियो त्यो झगडामा त।
अभद्र व्यवहार गरेर त फेरि उहाँले यहाँको मात्रै होइन त्यहाँ पनि गर्नुभयो नि त। हाम्रो प्रहरीलाई यो त्यो भन्नेदेखि लिएर यो त्यो गर्नुभयो। त्यसले गर्दाखेरि अभद्र व्यवहारको दुर्व्यवहारको भन्छ नि होइन।
हजुर रिसाउनु भने एउटा कुरा भन्छु ल सर, तिलक राई कुनै बेला मेयर हुँदाखेरि नि सर एउटा आन्दोलन।
ल अब त्यति गरौँ है, भइसक्यो।